गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोरखा नगरपालिका वडा नम्बर 11 ले गोर्खा जिल्ला भरिमै पहिलो नमुना अभ्यास कार्य गर्न सफल भएको छ। ओडामा परेका सम्पूर्ण आयोजनाहरूको उपभोक्ता समिति जिल्लामै गई ब्याङ्क खाता खोल्नु परेको सहज र झन्झटिलो परिस्थितिमा सहज बनाउन सानिमा ब्याङ्क मार्फत खाता खोल्ने काम गरेको जानकारी ओडाका न्यायिक समितिका सदस्य राजन भट्टले जानकारी दिनुभएको छ। साथै वडा नम्बर 11 का वडा अध्यक्ष रामबहादुर खड्काले कार्यक्रमको बारेमा महत्वपूर्ण जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
यो चाहिँ के छ भने गोर्खा जिल्लाकै पहिलो प्र्याक्टिस हैन, सानिमा ब्याङ्कले चाहिँ आएर हाम्रो सम्पूर्ण आयोजनाहरूको वडामा परेका सम्पूर्ण आयोजनाहरूको उपभोक्ता समितिको खाता यहाँ भटाभट खोल्ने काम भइरहेको छ। परिम सर आउनु भएको छ। यति राम्रो चाहिँ सेवा सानिमा ब्याङ्कले दिएको छ। यसको लागि चाहिँ सम्पूर्ण उपभोक्ताहरू चाहिँ आएर यहाँ खाता खोलेर समन्वय गरिदिनु हुन चाहिँ हामीले चाहिँ आग्रह गरिरहेका छौँ। अब यस विषयमा चाहिँ वडा अध्यक्षलाई पनि बढी धन्यवाद दिनुपर्छ। यस्तो कामहरू फेरि हुँदै जाओस्, जनताले सुख पाओस्, दुःख पाउनु यो खाता खोल्न कति जानुपर्थ्यो माथि होइन, यति सहिलो छ नि त। यस कारणले गर्दा यो चाहिँ एकदम राम्रो काम यो वडाले गर्यो भन्ने हाम्रो भनाइ हो।
नमस्कार, यस गोर्खा नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु, किनकि म यस गोर्खा नगरपालिका वडा नम्बर 11 को योजनाको यो कटेली टोल भवन साथै यो कटेली टोलको पर्ने प्रहरी चौकी अगाडिको सिँढी बाटोको समेत निर्माण समितिको अध्यक्ष भएको कारणले गर्दाखेरि हामी खाता खोल्नलाई जान आउन हामी उपभोक्ता समितिलाई लिएर जान आउनलाई धेरै असहज भइरहेको थियो। किनकि खाता खोल्न जाँदा हाम्रो डकुमेन्ट छुट्ने, कहिले के नमिल्ने हुँदाखेरि हामी वडामा आउनु पर्ने, फेरि उही गोर्खा जानुपर्ने भएकोले धेरै समस्या आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सहज र सजिलोको लागि 11 नम्बरका वडा अध्यक्ष रामबहादुर खड्काज्यूले चाहिँ गोर्खाबाट सानिमा ब्याङ्कका कर्मचारी बोलाएर वडाभित्रै यो निर्माण समितिको अध्यक्ष समिति पार्टीलाई बोलाएर खाता खोलाउनलाई सहज गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। 11 नम्बर वडामा 11वटा योजनाको खाता खोलिएको छ र बाँकी पनि अब उहाँले यसरी नै कर्मचारीलाई बोलाएर बाँकी निर्माण समितिलाई पनि खाता खोलिदिनु हुन्छ भन्ने चाहिँ उहाँले बताउनु भएको छ। त्यसले गर्दाखेरि वडा नम्बर 11 का सम्पूर्ण निर्माण समितिका सदस्यहरू र निर्माण समितिका अध्यक्षहरू साथै सम्पूर्ण वडाका वासीहरूलाई सहज होस् भन्ने उद्देश्यले उहाँले सानिमा ब्याङ्कबाट कर्मचारी बोलाएर खोलाइदिनु भएकोमा सबै वडाका मानिसहरू खुसीले हर्षित छौँ। यो खाता खोल्नलाई एकदम मलाई आफ्नो मनमा चाहिँ एकदम सहजीकरण कसरी भएको जस्तो लाग्छ भन्दा हाम्रो समिति निर्माण समिति पार्टीले खाता खोल्न जानलाई टाइम नमिल्ने सबैभन्दा पहिलो त कुनै कुनै समितिले कहिले के काम पाएन, कहिले के काम भएन भन्ने गर्दाखेरि समितिले गएर टाइममा खाता खोल्न नपाउने, त्यो नपाउनेले गर्दाखेरि समितिले समयमा काम पनि नभ्याउने र त्यो बजेटहरू पनि फ्रिज हुने सम्भावना धेरै हुने भएका कारणले गर्दाखेरि अहिले चाहिँ समिति जानु नपर्ने एकजना व्यक्ति मात्रै भएपछि पनि माथिको अफिसियली काम नगरपालिका र के अरे ब्याङ्कको काम चाहिँ एकजना अध्यक्ष मात्रै गएर पनि काम सहज हुने कारणले गर्दाखेरि बाँकी सदस्य जानु नपर्ने कारणले गर्दाखेरि यो चाहिँ अति नै सहज छ, सजिलो छ। र बाँकी समितिले पनि चाहिँ वडामा समन्वय गरेर वडा अध्यक्षज्यूसँग कन्ट्याक्टमा बसेर कहिले बोलाउने के गर्ने गरेर एकैमुष्ट, जस्तै मान्नु हामीले हिजो 11जनालाई खोल्यो त फेरि अझै पनि 11जना समितिहरूले चाहिँ एकमुष्ट आएर चाहिँ वडा अध्यक्षज्यूलाई भन्नुभएर भनेर र उहाँहरूलाई बोलाएर चाहिँ सहजीकरण गरिदिनुहुन्छ उहाँ वडा अध्यक्षज्यूले। यस्तो गर्दाखेरि आफ्नो टाइम वेस्ट भएन, आफ्नो पैसा खर्च भएन, गाडी आउने जाने गाडी भाडा भने सहज भयो, डकुमेन्ट पनि छुट्यो भन्यो भने यही वडामा बन्ने भयो, यसले गर्दाखेरि सहज हुन्छ। छिटोभन्दा छिटो बाँकी निर्माण समितिका अध्यक्षहरू समितिहरूले पनि चासोको साथ आएर वडामा यो सहजीकरणको लागि मद्दत गरिदिनु हुन अनुरोध गर्दछु। सायद गोर्खा नगरपालिकाको पहिलो मात्रै नभइकन नेपालको पनि पहिलो हुनसक्छ कि, किनकि यो हाम्रो वडामा जस्तो हाम्रो यो जनतालाई चाहिँ सहज काम गरिदिनु भएकोले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हामी यतिखेर चाहिँ वडा अध्यक्षसँगै छौँ।
धन्यवाद। यसको बारेमा चाहिँ अब हामीले यो अभ्यास चाहिँ गरियो, तर यसको मकसद चाहिँ के हो भने अब हामीले अहिलेसम्म सबै विकास निर्माणको योजनाहरूको उपभोक्ता समितिहरू गठन गरेर सबै समितिका पदाधिकारीहरू, अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतको चाहिँ टिमहरू सबै जिल्लामै गएर खाता खोल्नुपर्ने अनि त्यसपछि चाहिँ आएर फेरि यहाँ सम्झौता गरेर योजना सम्पन्न गर्नुपर्ने, जुन प्रकारको चाहिँ नि ब्याङ्कमै गएर खाता खोल्ने, विभिन्न डकुमेन्टहरू नपुग्दा दुःख पाउनुपर्ने, यातायातको हिसाबले पनि र चाहिँ अरू डकुमेन्टेसन पुरा गर्नको लागि पनि झन्झटिलो प्रकारको चाहिँ नि जुन अवस्था सिर्जना भएको थियो, त्यसको लागि चाहिँ केही सहजीकरण गर्न सकिन्छ कि भनेर हामीले चाहिँ यो पहिलो पटक चाहिँ गोरखा नगरपालिका वडा नम्बर 11 ले चाहिँ आफ्नै वडामा चाहिँ नि ब्याङ्कको चाहिँ कर्मचारीहरूलाई यहाँ चाहिँ बोलाएर सबै योजनाहरूको खाता सञ्चालन गर्ने, खाता खोल्ने प्रक्रिया चाहिँ वडाबाटै 0% चाहिँ रकममा वडामै खाता खोल्ने प्रक्रिया सुरु गरेको हो। यसले हामीलाई लाग्छ अब जनतालाई पनि दुःख नहुने र चाहिँ अब झन्झटिलो पनि नहुने र वडाबाटै हामीले चाहिँ यो सेवा प्रदान गर्न सक्यो भने वडावासीहरूको निम्ति पनि यो चाहिँ अब नमुना प्रकारको काम गरियो भन्ने हामीलाई लागेको छ। अब यो चाहिँ अझै यसको बारेमा चाहिँ के चाहिँ भन्न चाहन्छु म भने अब वडामा समग्र विकास निर्माणको कामहरू त भइराखेकै छ। अब यो चाहिँ अब नगरपालिका वडाबाट बजेट परिराखेको छ, अब सङ्घ प्रदेशबाट पनि योजनाहरू परिराखेको छ। तथापि अब योजनाहरू हाम्रो चाहिँ कैयौँ योजनाहरू अब चाहिँ पालिकामा अब चाहिँ योजनाहरू चाहिँ अब सम्झौता गर्नको समस्या, अनुगमनको समस्या, खाता खोल्न जाने कुराको समस्याका कारणले, समितिमा बस्ने मान्छेको अभावका कारणले, अब यो झन्झटिलो प्रक्रियाको कारणले गर्दा मान्छे समितिमा बसेर खाता खोल्न जानुपर्ने, दुःख हुनुपर्ने अब कारणले पनि समितिमा मान्छेहरू बस्न नचाहेर केही योजनाहरू पनि अब असफल भएको, फ्रिज हुन सक्ने सम्भावनातिर लागिराखेको, त्यो कारणले चाहिँ योजनाहरू समयमै सम्पन्न गर्न पनि गाह्रो भएको, यो कुराहरू चाहिँ मैले यहाँ चाहिँ अवगत गराउन चाहन्छु। र मलाई लाग्छ यो हाम्रो जुन अभ्यास छ यो पहिलो अभ्यास हो। यो सायद गोर्खा नगरपालिकामा हाम्रै वडाले मात्रै सुरु गरे होला भन्ने लाग्छ मलाई चाहिँ। यो किन पनि चाहिँ तपाईँको आवश्यक देखियो भने अब योजनाहरू चाहिँ समयमै सम्पन्न गर्नको लागि अब समिति निर्माणदेखि लिएर योजना सम्झौतादेखि लिएर एस्टिमेटदेखि लिएर सबै कुराहरूको प्रक्रियामा चाहिँ समितिलाई झन्झटिलो हुने, समितिले आफैले लगानी गरेर योजना निर्माण गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने, समितिले सम्पन्न गरिसकेपछि मात्रै भुक्तानी हुने यो प्रक्रिया जुन छ यसले गर्दाखेरि पनि समितिहरूलाई गाह्रो भएको छ। र अनि अब समितिमा खाता खोलेका पैसाहरू चाहिँ फेरि त्यतिकै खेर जाने, त्यो अब योजना सम्पन्न भएपछि खाता बन्द नगरिरहेको अवस्था पनि छन् धेरै। त्यसले गर्दा हामीले चाहिँ अब यसैलाई मध्यनजर राखेर चाहिँ काम गरिरहेको छ। यहाँले देख्नु भएको छ हाम्रो वडामा पनि अब धेरै कामहरू भएका छन्। अहिले हामी अब केही चाहिँ अब नमुनाको ढङ्गले हामीले चाहिँ यो सेन्ट मेरिजको छेउमा हामीले चाहिँ त्यहाँ 58 मिटरको चाहिँ एउटा पुल निर्माण गरेका छौँ। त्यो विद्यालय क्षेत्रलाई र पब्लिकको लागि मध्यनजर राखेर हामीले त्यो पुल निर्माण गरेका हौँ। अहिले त्यहाँ चाहिँ सबै मान्छेहरू, सबै विद्यार्थीहरू र अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ, किनकि यो असाध्यै जोखिम थियो। त्यहाँ चाहिँ यो पुल निर्माण भए पछाडि हाम्रो अहिले विद्यालयमा आउजाउ गर्ने पब्लिकहरूलाई पनि सुविधा भएको चाहिँ छ। त्यो असाध्यै दुर्घटना क्षेत्रग्रस्त एरिया थियो त्यो। र सँगै अर्को पनि अहिले हामीले हाम्रो वडामै यहाँ तल चाहिँ 11 किलो प्रहरी चौकीभन्दा यतापट्टि चाहिँ कमर खोला भन्ने ठाउँ छ, त्यहाँ पनि अहिले हामीले चाहिँ पुल निर्माण गरिरहेका छौँ। अहिले त्यो निर्माण कार्य भइराखेको छ। त्यसले त्यहाँ पनि थुप्रै चाहिँ तपाईँको दुर्घटनाहरू हुने, मान्छेहरूको ज्यान जोखिममा हुने, ठुला गाडीहरू आउँदा बाटो नपाउने, पब्लिकहरूलाई हिँड्न असहज भइरहेको परिस्थितिमा जति पनि काम गरिरहेका छौँ, मलाई लाग्छ पब्लिकहरूले, वडावासीहरू सबै सन्तुष्ट नै हुनुहुन्छ भन्ने लागिरहेको छ हामीलाई, किनकि हामीले पूर्वाधारका कामहरू धेरै गरेका छौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ हामीले अहिले गोर्खा नगरपालिकाको यो हाम्रो 11 वडामा 13 किलोदेखि छेपेटा जोड्ने पुलसम्म हामीले 1.5 किलोमिटर बाटो हामीले पिच गरिसकेका छौँ। अब केही भाग बाँकी थियो, अहिले सम्पन्न भइराखेको छ, त्यो पनि यसरी नै अब काम भइराखेको छ। तर समस्या चाहिँ यही हो, समस्या चाहिँ यही हो। हामीले चाहिँ यो असाध्यै समितिको बारेमा चाहिँ अब हामीले चाहिँ अलिकति छलफल गऱ्यौँ र यसलाई चाहिँ यही वडाबाटै गर्न सकियो भने सहज हुन्छ होला भन्ने लागेको छ हामीलाई। यो किनभने यो आवश्यक देखियो भने जस्तो चाहिँ ज्येष्ठ नागरिकहरूको पनि यहाँ समस्याहरू छ होइन। अब कैयौँ अपाङ्गहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, उहाँहरूका निमित्त पनि हामीले चाहिँ घर घरमै चाहिँ ब्याङ्कको कर्मचारी मार्फत गराएर भुक्तानीको प्रक्रिया, हामीले चाहिँ भत्ता वितरण प्रक्रिया, समाज सुरक्षा भत्ताहरूको लागि पनि हामीले त्यो व्यवस्थापन गरिराखेका छौँ। यही नै अहिले चाहिँ हामीले अब यो आवश्यकता हो। मलाई लाग्छ हामीले सुरुदेखिको अहिलेसम्म हेर्दा केही न केही नमुनायोग्य काम गरिराखेका छौँ भन्ने लाग्छ मलाई। हामीले निर्वाचन भए यता सुरुमै हामीले चाहिँ सडक बत्तीको योजना बनायौँ, हामीले फुटपाथको चाहिँ योजना निर्माण गऱ्यौँ र त्यो योजनाहरू अहिले लगभग नयाँ नै छ गोर्खा नगरपालिकामा। हाम्रै योजनाहरूबाट अरू अरू वडाहरूले, अरू पालिकाहरूले पनि यसको सिकाइ गरिरहेको अवस्था छ। मलाई लाग्छ यो ब्याङ्किङ सिस्टमले यो खाता वडामै सञ्चालन गर्ने, वडाबाटै खाता खोलिदिने प्रक्रियाले पनि अरू पालिकाहरूले, अरू वडाले पनि सिकेर यो गर्नुभयो भने चाहिँ उपभोक्ताहरूको लागि सहज हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।